स्वरूप हाम्रो वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व यस महोत्सवका सहसंयोजक समेत रहनुभएको मिना श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण जुरी निर्णायकज्यूहरूलाई अब मञ्च अगाडि आफ्नो सिटमा विराजमान भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरूको विराजमानसँगै यस कार्यक्रममा सो पर्फर्मेन्स एउटा र अन्य हाम्रो कन्टेस्टेन्टहरूको पर्फर्मेन्सलाई राख्दै जानेछु। विश्व सर, त्यसै गरी हाम्रो शक्ति सर र तृषाजीलाई अगाडि गएर प्यानल अफ जुरीको रूपमा विराजमान भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
फन फनी घुम्याको कम्मरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकोरी पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा।
ओके, मैले अनुमति पाइसकेँ। अब हाम्रो आकाश विश्वकर्मा सर र कमला अर्यालजीसँग पनि अनुमति मागे। उहाँहरूको अनुमतिसँगै यस कार्यक्रममा म यो स्टेजमा इन्भाइट गर्न चाहन्छु हाम्रो कन्टेस्टेन्ट नम्बर 4 को रूपमा रहनु भएको छ। डान्स आइडल जितिन्छ डान्सको इन्साफले, डान्स आइडल जितिन्छ डान्सको इन्साफले। अबको समयमा आफ्नो पर्फर्मेन्स राख्नको लागि आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 अनुराग काफ्ले। सो अनुराग काफ्लेलाई एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला फाइनल डेमा फाइनल पर्फर्मेन्स।
उफ, मेरो जिन्दगी कहिल्यै दुःखले नछोड्ने भयो। मिली उनी गएको पनि यत्तिको समय भएछ। सायद अहिले उनी भएको भए मेरो अँगालोमा हुने थिइन् होला। हरेक पल मेरो आँखासामु हुने थिइन् होला र मेरो हरेक सुख दुःखमा साथ दिने थिइन् होला। अब त बस उसको फोटो मात्र बाँकी छ र उसले खाएको कसम।
र फाइनल अझ धेरै फाइनल जस्तो अनुभव भएको छ, छ कि छैन? एकचोटि अनुरागको डान्स पर्फर्मेन्स मन पर्यो भने ताली आफै बज्छ, मैले मागिरहनु पर्दैन। अनुराग एकदमै राम्रो पर्फर्मेन्स मलाई त लाग्यो, तर प्यानल अफ जुरीलाई लाग्यो होला पक्कै पनि। आज कुनै पनि कमेन्ट्स रहने छैन, तथापि पनि आज रहनेछ रिजल्ट। रिजल्टको लागि तयार हुनुहुन्छ? कस्तो अनुभव भइरहेको छ यो फाइनलमा आफ्नो डान्स पर्फर्मेन्स राख्दा? ओके, अनुरागलाई त राम्रो लागिरहेको छ, हाम्रो दर्शक महानुभावहरूलाई पनि राम्रो लाग्यो होला। अब प्यानल अफ जुरीलाई कस्तो लाग्यो हामी रिजल्टमा थाहा पाउनेछौँ। बेस्ट अफ लक, रिजल्टको प्रतीक्षा। कन्टेस्टेन्ट नम्बर 4 जसले आजको यस फाइनलमा आफ्नो फाइनल पर्फर्मेन्स राखिदिनु भयो र यसरी नै हामीले अन्य पर्फर्मेन्स राखि फाइनलिस्ट आउँदै हुनुहुन्छ रक्षा पुन।
मगर। सो रक्षा पुन मगरलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला यस स्टेजमा फाइनल डान्स पर्फर्मेन्सको लागि। नाइलाई बोलाउने बेला भएको छ। डान्स आइडल जित्नलाई चाहिन्छ दर्शकको प्यार, हो कि होइन? प्यार नै नभए त, भोट नै नभए त यो डान्स आइडल जित्नै सकिन्न नि। डान्स आइडल जित्न चाहिन्छ दर्शकको प्यार। अब डान्स गर्न बोलाउँ सबैजनाले रिमा कुमारी परियार। सो रिमा कुमारी परियार यो स्टेजमा आउनुहोला।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
I don't know result के रहनेछ, हजुरलाई पनि थाहा छैन होला, एकैछिन वेट गर्नुहोला, हामी रिजल्ट अनाउन्समेन्ट गर्नेछौँ। तबसम्मको लागि ब्याक स्टेजमा रिजल्टको प्रतीक्षा गर्नुहोला। हजुरलाई पनि पक्कै अनुभव भइरहेको छ, एकपछि अर्को राम्रो, अर्कोपछि अर्को डान्स पर्फर्मेन्स हामी देखाइरहेका छौँ र यस कार्यक्रममा यसरी नै हामी डान्सरहरूको पर्फर्मेन्स राख्नेछौँ। अब बाँकी केवल दुईजना कन्टेस्टेन्ट रहनु भएको छ। आधारमा तय रहनेछ कि कसको डान्स पर्फर्मेन्स राम्रो थियो र को बन्नुहुनेछ देवदह डान्स आइडल 2080 को फाइनलमा विजेता।
छन्या छ तबसम्म बैरीको पाउ यो धरतीमा पर्न दिन्या छैन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बदल्यो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चढियो बदल्यो यो शान हाम्रो। रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य।
देशभक्ति र मातृभूमिका रक्षा गर्ने जुन जोश र निष्ठा रूपी हतियार हरेक योद्धामा हुन्छ, त्यही हतियारले आइलागेका बैरी उप जारी राख्नेछौँ।
जानेछ यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि, पर्दाखेरि एक भएर अघि बढ्छौँ जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
हाम्रो राष्ट्र हाम्रो पहिचान र यो शरीरमा वीरताको रगत बगेको छ र यो देशको लागि हामी ज्यान दिन पनि सक्छौँ र लिन पनि सक्छौँ। जय गोर्खाली।
या, बर्थडेको दिनमा पनि कस्तो बेली डान्स गरिरह नि तँ। सो पार्टीवाला सङ लाएर डान्स गर न।
Okay, okay, ready, let's party.
किनकि अत्यन्तै मिठो आवाजका धनी दीप काफ्लेज्यूलाई यस स्टेजमा आएर आफ्ना प्रस्तुतिहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
गाउँतिरको छुट्टै पीडा छ। पछिल्लो क्रममा गाउँमा बस्ने कोही छैन, गाउँमा घरहरू सबै ढोका लागेको छ, तर हाम्रो आमाहरू बाहरू अझै पनि घर छोड्न मान्नुहुन्न। छोराले बुटोलमा चार तले घर बनाएको छ, तर गाउँमा बस्ने आमा ए आमा जाम भन्दा मान्नुहुन्न, किनभने हाम्रा आमाहरू स्वाभिमानी हुनुहुन्छ। आज गाउँमा आफ्नो हातले दिएर खान पाइएको छ, बजारमा आयो थापेर खान पर्छ होइन आमा? त्यसो हुनाले त्यो स्वाभिमानलाई बेच्न चाहनुहुन्न। ए बाबु मैले पकाउन तातो एक साग पकाएर खान सक्ने बेलासम्म गाउँमै बस्छु भन्नुहुन्छ कि। र पछिल्लो क्रममा मैले गीतै मार्फत भने हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, श्रीमतीलाई सुख कटाउँला, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँला, बाआमालाई सुख कटाउँला, तर एका दुई घटना यस्ता छन् जब लाउरे घर आउने बेला हुन्छ, बाआमासँग बसौँला, श्रीमतीसँग बसौँला, छोराछोरीसँग बसौँला, एका दुई घटना यस्ता के छन् त जब घर आउने बेला मात्रै थाहा हुन्छ घर त श्रीमती पनि छैन, पठाएको पैसा पनि छैन।
नेपालमै त छ नि, हाम्रै देशमा छ नि।
छ कि छैन त? छ भनेको हात देखाउनुहोस् त, छ भनेले मात्रै। ए एका दुई भाउजूहरूलाई त बुढो बाहिरै गए आनन्द छ जस्तो लाग्छ, मजाले बस्नु भएको छ है। पैसाले मात्रै हुन्छ र भाउजू? हुन्छ र दिदी? पैसाले जिन्दगी, पैसाले त चल्ला, जनतनो दिन काटिएला, तर पैसाले सुख देला खुसी दिँदैन हो कि होइन? तिमी उता म छु यता, यसै गयो पैसा, पैसा यसै गयो भने के काम लाउँछ पैसा। बाटोघाटो छेक्न थाल्छन् आफ्नै गाउँका देवर, जे गर्न नि सक्छन् यिनले अल्लारेको के भर, अल्लारेको के भर। ए बुढा फर्की आऊ गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला, बहिनी ठिकै छ नभए नि कुखुरा पालौँला। जे गरे पनि हुन्छ, किन जाने? अर्काको देशमा गएर 18-20 घन्टा काम गर्दै गर्दा यहीँ 18-20 घन्टा काम गरियो भने जति पनि छ। बिहा गरेपछि छोरो टाढिन्छ कि भन्ने पिर पनि छ, अनि छोरो कसरी एकोहोरो होला र मैले पाएको छोरो भन्ने पनि छ आमा, होइन? आमाको पियारो छोरो अब माया बढियो दोहोरो, आमाको पियारो छोरो अब माया बढियो दोहोरो, दुःखले हुर्काएको छोरो कसरी होला र एकोहोरो, दुःखले हुर्काएको छोरो कसरी होला र एकोहोरो, दुःखले हुर्काएको छोरो कसरी होला र एकोहोरो, कसरी होला र एकोहोरो। यतातिर किन सेलायो? खै त यतातिर हात हेरौँ त एकचोटि सबैको। यहाँ हाम्रो आमाहरू मजाले तालीले नाचेर साथ दिनुहोला, तालीले साथ दिनुहोला। बाबुले ल्याएको
झोला मैले खोल्न होला कि नहोला? ए होला त आमा, अब छोराको झोला खोल्न होला? ए हुन्न है आमा, छोड्नै हुन्न। सँगै गाउनु होला यहाँहरूले है त। बाबुले ल्याएको झोला मैले खोल्न होला कि नहोला? बाबुले ल्याएको झोला मैले खोल्न होला कि नहोला? बाबुले ल्याएको झोला बुहारीलाई नसोधी नखोला। बाबुले ल्याएको झोला बुहारीलाई नसोधी नखोला। बाबुले ल्याएको झोला खोल्यौ भने देवघाटको बास होला। खोल्यौ भने देवघाटको बास हो। भनी झरी झरीको हुने हो। तालीमा गाउने ताली, सबैले ताली बजाउनुहोस् एकचोटि। कसले देला आमालाई पानी, होला भाइले जहाँ गयो भुइँलानी। कसले देला आमालाई पानी, होला भाइले जहाँ गयो भुइँलानी। कसले देला आमालाई पानी, होला भाइले जहाँ गयो भुइँलानी। कसले देला आमालाई पानी, होला भाइले जहाँ गयो भुइँलानी। कसले देला आमालाई पानी, होला भाइले जहाँ गयो भुइँलानी। होला भाइले जहाँ गयो भुइँ। सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक चुटकी सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। एक चुटकी सिन्दुरले गर्दा बाउले जुठो पार्दैनन् म मर्दा। बाउले जुठो पार्दैनन् म। Thank you so much यो साथको लागि। कस्तो लाग्यो?
पर्फर्मेन्स दिनुभएको थियो, जसमध्ये आज finally first, second, third, fourth र फिफ्थ पोजिसन हासिल। कन्टेस्टेन्ट नम्बर 8, 9, 16, 4 मध्ये कुनै पनि नभइकन कन्टेस्टेन्ट नम्बर 20 सन्दीप हरिजन। हजुर हाम्रो यस कार्यक्रमको रनरअपको रूपमा रहनुभएको छ सन्दीप हरिजन। त्यो नाम हो सन्दीप हरिजन। त्यो नाम हो सन्दीप हरिजन। त्यो नाम हो सन्दीप हरिजन नै हो। सो एकचोटि जोरदार ताली बजाइदिउँ होला। टप 4 अर्थात् थर्ड रनरअपको रूपमा रह। अब भने हामी सेकेन्ड रनर अप प्राइज डिस्ट्रिब्युट गर्न गइरहेका छौँ, जसले पाउनुहुनेछ 10,000 रुपिस क्यास प्राइज, मेडल र प्रमाणपत्र अनि मायाको चिनो। जसमध्ये सेकेन्ड रनर अप अवार्ड हासिल गर्दै हुनुहुन्छ अभिलेपनको लागि वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व मिनाजीलाई अनुरोध गर्न चाहे। त्यस्तै गरी सिल र प्रमाणपत्रको लागि हरि भण्डारीज्यू अध्यक्षज्यूलाई अनुरोध गर्न चाहे। त्यसै गरी मायाको चिनो छत्रकोट ज्वेलर्स लगायत सम्पूर्ण मञ्चासीनज्यूहरू अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्दै second runner up award Devdaha dance idol 2080 को सेकेन्ड रनर अपको अवार्ड हासिल गर्नुभएको छ 85.2 मार्कको साथमा। त्यो नाम हो अनुराग काफ्ले नभइकन रिमा कुमारी परिया। कङ्ग्रेचुलेसन रिमा, हजुर हुनुहुन्छ second runner up of Devdaha dance idol 2080। Congratulation, जसले आफ्नो प्रस्तुति गर्न चाहन्छु। रक्षा, मेरो दुईवटा हातमा राइट ह्यान्ड साइडमा हुनुहुन्छ अनुराग काफ्ले, लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ रक्षा पुन मगर। फाइनलमा दुवैजना एकदमै आतुर हुनुहुन्छ। उहाँहरूको हार्टबिट मैले मेरो कानसम्म सुनिरहेको छु। देवदह डान्स आइडल 2080 को ग्रान्ड फिनालेमा प्रथम हुन सफल रहनु भएको छ। त्यो नाम एनी गेस। एकचोटि अनुराग भन्नेले जोरदार हल्ला गरिदिनु होला, एकचोटि रक्षा भन्नेले जोरदार हल्ला गरिदिनु होला। यो आवाजमा तलमाथि भएको छ, जसरी रिजल्टमा भएको छ त्यो तलमाथि जे पनि हुन सक्छ। म धेरै समय लिन चाहिनँ। सो देवदह डान्स आइडल 2080 को ग्रान्ड फिनालेमा प्रथम हुन सफल रहनु भएको छ। Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। Devdaha Dance Idol 2080 winner is Anurag Raksha मध्ये अनुराग काफ्ले। कङ्ग्रेचुलेसन। सो देवको लागि जोरदार ताली बजाइदिनुहोस्। Thank you so much. र डिस्ट्रिब्युसन प्रोग्राममा अध्यक्षज्यू हरि भण्डारीज्यू रहिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद। संयोजक कमला।
सानो छँदा बाल्यकाल एकदम कष्टको, पानी चुइने घर थियो सुकेको खरको। थाहा छ सधैँभरि तिमीले राख्दा थियौ दमको रोगी तिमी, तपाईँको सट्टा छाक्दा थियौ मेरो बाबु छोरा भनी सधैँ आफ्नै साथ।
मेरो एक्सको छम्मा गजबको माया लुक सो हट। पैसा छ चोर, पैसा छ चोर, सुनि पैसा छ चोर, चोर चोर चोर। औ युरोपको किङको अब कति दिन, कति कति तेरो बिग्रेको मती। फेरि आइरहेछ नि त नजिक छ कति। महेन्द्रलाल खानेर खालिस अहिलेको तेरो त्यो कति श्रीमती। तिमीलाई केही गर्दो तर म तर एउटा कुरा सोच, इमान्दारिताको बाटो हिँडिरहेको केटी, अनेक बहाना बनाएर भेटी, आफूलाई प्रुभ गर्न इमान्दार बनिस्, आफ्नो सारा पास बताइस्, माया गर्छु भनिस्। मेरो कुन हृदयले तेरो पीडा लेख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो। खुब माया प्यार गर्थ्यो, घन्टौसम्म कुरा हुन्थ्यो, दुःख साथो सुख साथो दुवैको आँखामा आँसु आउँथ्यो।
हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ। जिन्दगीको सहयात्री हौँ नि हामी, बुढेसकालमा एकअर्काको भर हुन्छ।
सुन न, कता उता मलाई डर लाग्छ, भन्छौ नि माया तिमीलाई गर्छु त, मैले तिम्रो लागि सब थोक त्यागेकी छु, छुट्नु पर्यो भने म त मर्छु त।
Oh my love, you know, म कति म्याच्योर छु, मेरो पनि समाजमा इज्जत छ। तिमी जस्तो असल केटी बल्ल त पाएको छु, छुट्नु पर्यो भने मलाई कति दुख्छ। ढुक्क, तिमी कहिले रुनु पर्दैन, मेरो कारण दुखी कहिले हुनु पर्दैन। Because I love you, I love you, I love you, I love you.
Reply
अरे म कति बिजी छु यार, तँ जस्तो बेरोजगारलाई के थाहा?
ओ महाराज, सधैँ बिजी बिजी बिजी, खुद्राको बिजी उता गोल्ड गइसकेपछि म भिजेर छु मेरो एक्सको छम्मा। गजबको माया लुक सो हट, पैसा छ चोर, पैसा छ चोर, सुनि पैसा छ चोर, चोर चोर चोर। कति चिच्याएको रब्बी रोए कराई, आँसु र पीडाको भुवनमा हराए। गीत तथा कविता लेखे जे जे आउँछ सब गरे, कतै फर्की आउँछ कि त भन्ने सधैँ खम्बा गरे। फेक आइडी क्रिएट गरे, कति प्रोफाइल चेक गरे, तैँले जति कपाल फोटो अपलोड गर्थिस् थाहा छ म कति पटक रुँदै मरे। मैले गलत गरेँ, सब बर्बाद भयो, अब त यो सब भुल्नै पर्छ। तोडिरहेको जन्जिर उठाउँछ शिर, फेरि पनि म फुल्नै पर्छ। मेरो पनि बाबाआमाको सपना छ, अब त केही गर्नै पर्छ। के को लागि यत्रो घमण्ड हो, तैँले नि एक दिन त मर्नै पर्छ। पैसामा माया किन्नेहरू, खोक्रो आदर्श बोकी हिँड्नेहरू, कुराले संसारै किनिदिने, जत्राले बिस्याउँदै हिँडिदिने, तँ जस्तोको लागि अब रुँदिन, कमजोर त बिल्कुलै हुँदिन। उठ त माई, एक दिन इतिहासमा नाम लेखाउँछु, चोटिनेलाई बदला होइन बदलिएर देखाउँछु। याद राख, जब उमेरले काट्छ नि टाढा, रित्तिन्छ तब दौलतको भाँडा, जब खुद चल्न सक्दैनस् दायाँ बायाँ, तब याद गर्ने छस् यो हाउडे माया।
एट्र्याक्सन जसको प्रतीक्षामा हजुर बसिरहनु भएको छ, लाइट अफ गरिदिनु होला सुरुमा। So are you guys ready? So सदाबहार गायक, अत्यन्तै legendary singer of Nepali music industry, the one and only Rabi Rimal.
नमस्ते देवदह। खै त हल्ला पुगेन। नमस्ते देवदह। धेरै टाइम छैन, चरेउले।
सुरु गरौँ। चौडी 75 भन्ने ट्र्याक छ, एकचोटि त्यो बजाइदिनु ल।
र सबैले मोबाइलको बत्ती बाल्नु पर्यो है गाइस, बत्ती बाल्नु पर्यो।
ल सबैले सुन्नु भएको गाना यो, सबैजनाले सँगै गाउनुपर्छ। जसले जसले यो गीतलाई मन पराउनुहुन्छ, यहाँहरूको मोबाइलको लाइट हुन्छ, मैले भन्नै पर्दैन, सबैले ठुलो आवाजमा सबैको हात माथि चाहियो, सबैको हात माथि चाहियो। यो हो नि देवदह भनेको। ल हेर पछाडि हेर्नु त कति रमाइलो भइरहेको छ। एकछिन त यो लाइट अफै गर्दै हुन्थ्यो क्या, एकछिन यो मेन लाइट चाहिँ अफ गर्दै कति रमाइलो हुन्थ्यो होला है। सबैको हात माथि चाहियो हो, अनि सबैले सँगै गाउने है। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। सबैले सँगै 1 2 3 4। झरी उड्यो म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बसेको कान्छी बसी, एकचोटि सबैले सँगै है त। 1 2 3 4। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। ओ कान्छी बसी एक्लै रुनलाई, ओ कान्छी बसी एक्लै रुनलाई। एकचोटि सबैले सँगै त। मलाई सम्झेको छस् कि बिर्सिसो काले चुतिया चुतिया सालेको ट्र्याक गर्दै ल। अलिकति भूमिका बाँध्नलाई समय रहेन, त्यही भएर फटाफट गर्न थालेँ ल। को छ र मेरो त जस्तो साथी, दुश्मन भन्दा एक कदम माथि। सही हो कि होइन? को छ र मेरो त जस्तो साथी, दुश्मन भन्दा एक कदम माथि। एक्कासी तेरो झल्को आयो, किन हो किन आँखा रसायो, सम्झेको छस् कि बिर्सिसो काले चुतिया साले, चुतिया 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 साले। न त हो यो औषधि नै मात्र मिलाई खुवाउने, जति गरे उति धेरै बढ्छ माया झन्। दे दनादन ए माया दे दनादन ए माया ल दे दनादनको ट्र्याक।
दे धनाधन।